म यसलाई पढ्ने अनुमति चाहेँ। 82 असार 13 गते प्रेस विज्ञप्ति। आदरणीय पत्रकार महानुभावहरू तथा उपस्थित महानुभावहरू, एम्स एकाडेमी धरानमा स्थापित प्रतिष्ठित शैक्षिक संस्था हो। 2056 सालमा स्थापना भएको यस संस्थाले विभिन्न आरोह अवरोह पार गर्दै अहिले धरानमा रहरलाग्दो शैक्षिक गन्तव्यका रूपमा आफूलाई उभ्याउन सफल भएको छ। यसको मूल उद्देश्य गुणस्तरीय शिक्षा प्रदान गरी देशका लागि उत्कृष्ट जनशक्ति पैदा गर्नु हो। शिक्षाका अतिरिक्त विद्यार्थीहरूलाई विभिन्न अतिरिक्त क्रियाकलापद्वारा सामाजिक रूपान्तरणमा समाहित गराउनु यस संस्थाको अर्को एउटा उद्देश्य रहेको छ। प्रिय पत्रकार बन्धुहरू, हामीले पढाइ र खेलकुदका माध्यमबाट विद्यार्थीलाई अब्बल र सक्षम बनाउनुपर्छ भन्ने मान्यता राख्दछौँ। त्यसैले हामीले मानसिक र शारीरिक रूपमा तन्दुरुस्त बनाउने खेल जस्तै फुटबल, बास्केटबल, टेबल टेनिस, हाजिर जवाफ, वाद विवाद लगायत विगतका वर्षबाट हामीले चाहिँ यो दौड प्रतियोगिता एमसीएससी रनलाई हामीले विशेष प्राथमिकताका साथ राखेर हामी अगाडि बढेका छौँ। विशेष गरी कक्षा 10को अध्ययन सकेर एससी दिएर बस्नुभएका प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरी यो कार्यक्रम हामीले ल्याएका छौँ। यसको संयोजन विशेष गरेर यहाँभित्र रहेको हाम्रो एम्स क्रिएटिभ ग्रुप नामको एउटा क्लब छ। त्यो क्लबले नै सबै यसको चाहिँ सम्पूर्ण संयोजन, यो कार्यक्रमलाई संयोजन गर्ने काम गर्दछ। हामी केवल सहयोगको रूपमा हामी रहेका छौँ। यही असार 14 गते, यसैको सन्दर्भमा हामीले असार 14 गते शनिबारका दिन धरानभित्र र कोशी प्रदेशका विभिन्न जिल्लामा रहेका स्कुलहरूबाट लगभग 350 भन्दा बढी विद्यार्थीहरूलाई यो दौडमा सामेल गराउँदैछौँ। त्यति विद्यार्थीहरूले 350 भन्दा बढी विद्यार्थीहरूले चाहिँ फर्म भरेर गइसक्नु भएको हामीलाई जानकारी गराउनु भएको छ विद्यार्थी भाइ बहिनीहरूले। यसबाट हामी चाहिँ के आशा गरेका छौँ भने धरानभरिका सम्पूर्ण विद्यार्थीहरू त कुद्ने नै छन् पूर्वाञ्चलभरिका। हामीले चाहिँ विशेष गरी अभिभावकज्यूहरूलाई र धरानका विभिन्न क्षेत्रका बुद्धिजीवीज्यूहरूलाई पनि यसमा सरिक भएर विद्यार्थीको हौसला बढाइदिनु हुन हामी विशेष आग्रह र अनुरोध गर्न चाहन्छौँ। यसबाट विद्यार्थीले चाहिँ एउटा तपाईँहरूबाट धेरै कुरा सिक्न चाहन्छन्, सिक्छन् उनीहरूले। भोलिका दिनमा चाहिँ हाम्रा अभिभावकहरूले हामीलाई दिनुपर्ने शिक्षा मात्रै होइन, स्वास्थ्यको लागि पनि उहाँहरू प्रतिबद्ध हुनुहुन्छ भन्ने कुरा विद्यार्थीले बुझ्न पाउँछन्। उनीहरूको मानसिक र शारीरिक सबलताको मापन गर्ने एउटा थलोको रूपमा पनि यो रन हुनेछ भन्ने अनुरोध हामी गर्न चाहन्छौँ अभिभावकज्यूहरूमा पनि। र अन्त्यमा हामी आभारी छौँ, विशेष गरी पत्रकार महासङ्घ, त्यसै गरी प्रेस युनियन, प्रेस चौतारी, त्यसै गरी प्रेस सेन्टर र सम्पूर्ण स्वतन्त्र रूपमा पत्रकारिता गरिरहनुभएका आदरणीय व्यक्तित्वहरू, पत्रकार महानुभावहरूमा हामी आभारी छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू यहाँसम्म आइदिनु भएको छ। समाजलाई हाम्रा कुरा सुसूचित गर्ने एउटा माध्यम बनिदिनु भएको छ। त्यसका लागि हामी हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
एकेडेमी हुनेछ। यहाँदेखि हामी यो सिंहदेवी मन्दिर हुँदै माछा भौरीको बाटो भानचोक र त्यहाँदेखि दुर्गा चोकबाट बुद्ध चोक, रत्न चोक अनि मङ्गलबारे भई फेरि हामी एम्स एकाडेमीमै हाम्रो रन समाप्त गर्नेछौँ। र रुट चाहिँ जम्मा लगभग 6 किलोमिटरको रहेको छ। र हाम्रो पार्टिसिपेन्टको कुरा गर्ने हो भने चाहिँ हाम्रो दुईवटा क्याटेगोरी रहेको छ। हामीले विशेष प्राथमिकता वा प्राइमेरी फोकस चाहिँ एससी दिएका स्टुडेन्टहरूलाई गरेका छौँ र अन्य व्यक्तिहरूले पनि आफ्नो इच्छुकता जगाइदिनु भएकोले चाहिँ हामीले एउटा ओपन क्याटेगोरी पनि इन्ट्रोड्युस गरेका छौँ। त्यस क्याटेगोरीमा चाहिँ हरेक एजको मान्छेहरूले पार्टिसिपेट गर्नु पाउनुहुनेछ। हाम्रो यस रनमा चाहिँ सानो बच्चा मात्रै नभएर 55 वर्षको मान्छेहरूसम्मले पनि पार्टिसिपेट गर्नु फर्म भर्नुभएको छ। र इच्छुक 8, 9, 10 मात्र नभएर 5, 6मा पढ्ने स्टुडेन्टहरूदेखि नै हाम्रो पार्टिसिपेटहरू हुन्छ। र हामीले चाहिँ अलमोस्ट 350 प्लस फर्म भरिसकेका छौँ र अझै पनि फर्म भर्ने हाम्रो जारी नै रहेको छ। र भोलि बिहान 6:30सम्म पनि हाम्रो फर्म ओपन भएको सबैलाई जानकारी गराउँदछु। दुईवटै ओपन क्याटेगोरी र एससीको लागि रहेको छ। एससीको लागि चाहिँ मेल र फिमेल फाटै फाटै क्याटेगोरी छ। अनि फर्स्ट विनरले चाहिँ 5000 विथ 100% स्कलरसिप पाउनुहुनेछ भने फर्स्ट रनर अप वा सेकेन्ड हुनेले चाहिँ 75% स्कलरसिप र 3000 रुपियाँ क्यास प्राइज पाउनुहुनेछ। र।
थर्ड हुनुहुने सेकेन्ड रनर अपले चाहिँ रु 1000 विथ 50% स्कलरसिप पाउनुहुनेछ। र ओपन क्याटेगोरीको लागि चाहिँ हाम्रो एकजना मेल, फर्स्ट मेल र फर्स्ट फिमेल विनरले चाहिँ क्यास प्राइज र टप 5 फर बोथ मेल र फिमेलले चाहिँ मेडल र सर्टिफिकेटहरू पाउनुहुनेछ। र जो कोही पनि रन कम्प्लिट गरेर आउनुहुने सबै पार्टिसिपेन्टहरूको लागि चाहिँ हामीले सर्टिफिकेटको व्यवस्था गरेका छौँ। त्यही दिन मात्र खुलाउने भनेर एउटा सरप्राइज टाइपको क्यास प्राइज राखेको छ।
प्रथम चाहिँ म यहाँलाई के स्वागत गर्छु, यो फाल्नुभन्दा हामीले चाहिँ विगतदेखि नै गर्दै आएको, विगतदेखि नै गर्दै आएको र यो विद्यालयले भन्दा पनि हाम्रो यहाँ एसिजी अघि सरले भन्नुभयो, यहाँको चाहिँ एम्स क्रिएटिभ ग्रुपहरू हुन्छ। यो मात्र नभएर हाम्रो वर्ष दिनको रुटिनहरू हुन्छ, खेलकुदको अन्य एक्टिभिटिजहरूको, त्यो रुटिन अन्तर्गत चाहिँ अहिले गर्न गएको हो। र यो लगायत अन्य अरू पनि कार्यक्रमहरू हाम्रो निरन्तर उहाँहरूको रुटिनमा राखिरहेको छ, त्यो रुटिनभित्र पस्न गएको हो।
करेन्टली हाम्रो लगभग सबै कुरा चाहिँ सेट भइसकेको छ र हाम्रो फर्महरू भरिसक्नु नै भएको छ प्रायः नै, र अन्य भोलिन्टियरहरूको हाम्रो लिस्टहरू सबै रेडी छ र डेकोरेसन स्टेजको कामहरू चाहिँ आजसम्म।
जो पार्टिसिपेन्टहरू हुन्छ, रनरहरू हुन्छ, उहाँहरूको लागि चाहिँ अब हामीले ध्यान दिनुपर्ने कुरो बाटोमा केही दुर्घटनाहरू पऱ्यो अथवा बाटोको व्यवस्थापनको लागि हामीले ट्राफिक प्रहरीहरूसँग पनि हामी समन्वय गरेर उहाँहरू पनि रेडी हुनुहुन्छ। त्यस्तै एम्बुलेन्सहरू, त्यस्तै मेडिकल टिमहरू, जस्तै विजयपुर हस्पिटलले हामीलाई प्रोभाइड गराउँछ, मेडिकल रेड क्रसले प्रोभाइड गराउँदैछ। त्यसरी करिब करिब र स्वयंसेवक एसिजीले नै आफ्नो अन्डरका स्टुडेन्टहरूलाई राखेर ठाउँ ठाउँमा स्वयंसेवक पानीहरू होइन र बिरामीहरू त्यस्तो बाटोमा पुग्न नसक्नेहरूलाई र अगाडि पछाडि हाम्रा दुईवटा कलेजकै बसेसहरू हुन्छ, उहाँहरूलाई पिकअप गरेर सम्बन्धित ठाउँमा ल्याउने कामहरू छ। करिब करिब यो व्यवस्थापन भइसकेको छ।
एसिजी ग्रुपका अध्यक्ष सोयु श्रेष्ठज्यूले, त्यसै गरी हाम्रो यस प्रालिका अध्यक्ष प्रकाश राईज्यूले केही कुरा स्पष्ट पारिसक्नुभयो जो यहाँहरूको जिज्ञासा थिए। हामीले लगभग लगभग यो तयारी अघि हाम्रो भरत सरले प्रश्न गर्दै हुनुहुन्थ्यो, यो विद्यार्थी तान्नका लागि हो कि कसो हो भनेर प्रश्न गर्दै हुनुहुन्थ्यो। कस्तो हुँदो रहेछ भने यो एउटा सेवामुखी या सामाजिक उत्तरदायित्व वहन गर्दै गरिने एक खालको व्यवसाय नै भनौँ यसलाई। अब यसभित्र चाहिँ हामीले लिने मात्रै भन्दा पनि समाजलाई के के दिन्छौँ हामीले भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। अब दिने कुरामा शिक्षा मात्रै, शिक्षा त यो समाजसँग जोडिने कुरा पनि हो। भोलि चाहिँ विद्यार्थी कुद्दै गर्दाखेरि हिजो हाम्रा विद्यार्थीहरूले चाहिँ विभिन्न कल्चरका ड्रेसहरू लगाएर चाहिँ अस्ति मात्रै हामीले माघमा हामीले फागुनमा हामीले कार्यक्रम गऱ्यौँ कल्चरल सो, त्यसमा चाहिँ निकै राम्रो एउटा प्रतिक्रिया आएको थियो कि एम्स एकाडेमीले धरानमा चाहिँ यो खालको कार्यक्रम गर्यो भनेर। हामीले चाहिँ अघि अध्यक्षज्यूले भने जस्तै वार्षिक क्यालेन्डर बनाएर त्यो सेड्युलभित्र यो रनलाई पनि पोहोरदेखि हामीले समावेश गरेका छौँ। तर यही समयमा गर्नुको उद्देश्य चाहिँ केही न केही चाहिँ विद्यार्थीलाई जसरी हामी स्किम दिइरहेका छौँ भने त त्यो पनि हुन, त्यो पनि हो। विद्यार्थी आउन्, पढुन्, हामीले उनीहरूलाई चाहिँ एउटा गुणस्तरीय शिक्षा दिन सकौँ। हामीले दिएको शिक्षाले उनीहरूले चाहिँ समाजमा गएर भोलि शिक्षा मात्रै नभएर यो जुन कुद्दैछन् नानीहरू, यो पनि एक खालको शिक्षा नै हो। सामाजिक शिक्षा अन्तर्गतको एउटा चाहिँ यो प्रोजेक्ट भनौँ, यो प्रोजेक्ट नै हो। त्यसरी हामीले चाहिँ यो प्राइज दिएका छौँ, त्यसै गरी छुट दिएर चाहिँ विद्यार्थीलाई प्रोत्साहन गरिरहेका छौँ भने उनीहरू आउन्, आएर चाहिँ हामी हाम्रोमा पढुन् र हामीले विगत केही वर्षदेखि हाम्रो रिजल्टलाई जुन एउटा व्यवस्थित गर्ने काम गरेका छौँ, राम्रो गर्ने काम गरेका छौँ। पोहोर परारका साल चाहिँ हामी सेकेन्ड भयौँ, त्योभन्दा अघिल्लो साल फर्स्ट नै भएका थियौँ। अहिले हाम्रो विद्यार्थी चाहिँ भक्तपुरले सञ्चालन गर्दै गरेको खोपा कलेजमा आयुष बस्नेत भन्ने विद्यार्थी 6 नम्बर वार्डको पूर्व अध्यक्षको छोरा हुनुहुन्छ। उहाँ सबै सेमेस्टरमा चाहिँ उल्टै त्यो कलेजले पैसा दिएर चाहिँ इन्जिनियरिङ पढ्दै हुनुहुन्छ उहाँ। भनेको यहाँको हाम्रो उत्पादन, हामीले दिएको ज्ञानले उहाँले चाहिँ अहिले त्यो पैसा लिँदै गर्दा या त्यो स्कलरसिप पाउँदै गर्दा चाहिँ हामीलाई सम्झिनुहुन्छ, आउनुहुन्छ, भेट्नुहुन्छ। आदरणीय भुवन दाई, त्यसै गरी उहाँको छोराहरू आउनुहुन्छ। त्यस्तै पोहोरको साल चाहिँ हाम्रो प्रतीक बस्नेत भन्ने भाइले चाहिँ धरान टप गर्नुभयो होइन, 3.88 GPA ल्याएर चाहिँ धरानमा प्रथम हुन सफल हुनुभयो। यसरी हामीले चाहिँ एउटा शिक्षालाई पनि, शिक्षामा पनि एम्स चाहिँ पहिले पहिले चाहिँ खेलकुदमा मात्रै धेरै भयो एम्स भन्ने खालको आयो। हामीले चाहिँ के गर्यौँ त्यसलाई भने यो सर्टिफिकेट पनि विद्यार्थीको महत्त्वपूर्ण कुरा हो, उसले सिकेका कुरा, उसले लेखेको कुराको चाहिँ त्यो मापन गर्ने एउटा थलोमा ऊ लेख्दै गर्दाखेरि चाहिँ उसले चाहिँ आफूलाई त्यो अब्बल रूपमा चाहिँ समाजमा उभिनमा सफल होस् भनेर चाहिँ हामीले यो ल्याएका हौँ। यसमा भोलि अहिले हामी त्यही लगभग 60% नानीहरू एसई रनसँग सम्बन्धित नानीहरू अहिले अब 12मा जानुहुन्छ, 11 पढेर 12 जाँदै हुनुहुन्छ। उहाँहरू ए प्लस ल्याउने, एसईमा ए प्लस ल्याउने मात्रै 25 जना हुनुहुन्छ हामीसँग पढ्ने, साइन्स र म्यानेजमेन्ट गरेर होइन। यहाँ जस्तै विनुषाजी बसिराख्नु भएको छ, अरू भित्र बस्ने नानीहरू सबै ए प्लसवालाहरू, उहाँहरू साइन्स पढ्दै हुनुहुन्छ। भने भोलिका दिनमा हामी यो दावा गर्छौँ कि फेरि पनि धरान होइन, हामी चाहिँ कोशी प्रदेश या नेपालमै टप गर्ने खालको त्यो खालको चाहिँ हेर्दाखेरि अरे हौ सुन्दाखेरि चाहिँ गर्छन् के हो भन्ने खालको, तर हिजो धरान टप गर्दै गर्दाखेरि पनि धेरैजनाले ए रहेछ है एम्समा भन्ने खालको जुन एउटा भन्नुभएको छ समाजमा, हामी त्यसलाई अझै गतिशीलता दिनका लागि यो कार्यक्रमको आयोजना गरेको हो भनेर म स्पष्ट यहाँहरूलाई पार्न चाहन्छु। र अन्त्यमा लगभग हाम्रो कार्यक्रम समापन हुने तर्फ गएको हुनाले गर्दा म विशेष गरी रणध्वज दाई आउनु भएको छ, उहाँलाई स्वागत सम्मान गर्दै, त्यसै गरी हाम्रो पछि आउनुहुने हाम्रो दामोदरजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत सम्मान गर्न चाहन्छु म। सबैप्रति हामी एकदमै कृतज्ञ छौँ, आभारी छौँ। हाम्रा राम्रा कुराहरूलाई यहाँहरूले समाजसँग पुर्याइदिनु होला, हाम्रा कमी कमजोरीहरूलाई यहाँले खबरदारी गरिदिनु होला, यहाँ समस्या छ भनेर देखाइदिनु होला, ताकि हामी त्यो हाम्रा कमी कमजोरीलाई सुधारेर शिक्षाको क्षेत्रमा चाहिँ धरानमा शिक्षा छ है भन्ने अहिले जुन यो खालको आइरहेको छ, धरानमा चाहिँ अलिक ह्रास आउँदै गयो, शिक्षा चाहिँ अलिक स्खलित हुँदै गएको छ भन्ने जुन एउटा चाहिँ बाहिर त्यो खालको मनस्थिति बनिएको छ होइन, त्यसलाई हामी चिरेर चाहिँ धरान चाहिँ शैक्षिक गन्तव्य हो। यहाँ चाहिँ निजी शिक्षण संस्थाहरूदेखि लिएर सरकारी शिक्षण संस्थाहरूमा चाहिँ राम्रो शिक्षा दिइन्छ भन्ने खालको एउटा उदाहरण पेश गर्न चाहन्छौँ। त्यो कुरा यहाँहरूले लगिदिनुहुन्छ भन्ने हामी आशा लिएका छौँ। धन्यवाद।